फिफा विश्व वरीयतामा चाइनिज ताइपेई 42औं स्थानमा छ। आयोजक इन्डोनेसिया 106औं र नेपाल 89औं स्थानमा छन्। तर अहिले इन्डोनेसियासँग विश्वका उत्कृष्ट ओभरसिज लिग खेल्ने अब्बल खेलाडी भएकाले मैदानमा नेपालीलाई यी टिमसँग भिड्न सहज छैन। चोटका कारण सावित्रा भण्डारी टिम बाहिर छन्। गीता राणा पनि म्याच फिट छैनन्। फरवार्ड र डिफेन्सका मेस्ट्रो यी दुई खेलाडीको अभाव नेपाललाई हुनेछ। सावित्रालाई चोट लागेकै समयमा राष्ट्रिय टिममा स्थान बनाएकी प्रीति राई भने टिमको मिडफिल्डमा जमेकी खेलाडी हुन्। प्रशिक्षक न्यौपाने भने सिनियरको अभाव युवा खेलाडीका लागि अवसर हुने बताउँछन्।
जुन प्लेयरहरूले चाहिँ चान्सेस पाउँछ उसको लागि चाहिँ अब च्यालेन्ज र अपर्च्युनिटी दुइटै हो होइन। उनीहरूले त्यो ग्र्याब गर्न चाहिँ सक्नुपर्छ, किनभने यस्तै फ्रेन्डली म्याचेसहरूमा चाहिँ ठुलो टिमसँग चाहिँ उनीहरूले एक्सपिरियन्स पाउँछ। त्यो एक्सपिरियन्समा चाहिँ उनीहरूले आफ्नो चाहिँ एउटा पर्फर्मेन्स दिन सक्यो भने पनि डेफिनेटली टिमलाई चाहिँ जुन हामीले चाहिँ टार्गेट गरेको छ साफको, त्यसमा चाहिँ हामीलाई चाहिँ एउटा सजिलो हुन्छ भनौँ न।
उहाँहरू पनि एकदमै मेहनती हुनुहुन्छ, जस्तै अब मिना भयो होइन, पूर्णिमा भयो, अहिले मनमाया भयो, अनि अब हाम्रो प्रतीक्षा भयो। उनीहरू चाहिँ अबको सिनियर पछिको चाहिँ उनीहरू एकदमै हाम्रो लागि चाहिँ ब्याकबोन नै हो। टिम चाहिँ एज अ अब प्रिपेरेसन राम्रै भइरहेछ, राम्रै छ टिमहरू। अब हामीलाई अलिकति खड्किने भनेको चाहिँ अब साम्बा हो। अब साम्बा छैन अहिले हामीसँग। अब साम्बा चाहिँ हाम्रो लागि एउटा ब्याकबोनै भयो नि त। अब ऊ हुँदाको कन्फिडेन्स र ऊ नहुँदाको त्यो अभियसली देखि नै हालिन्छ। त्यही पनि अब यो बेला चाहिँ अब अरू जतिले चान्स पाउँछ उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुपर्छ र गीतालाई पनि एकदमै मिस चाहिँ गरि नै रहेछौँ।
प्रशिक्षक न्यौपानेसहित नेपाली टोलीको लक्ष्य छ लगातार फर्ममा राखेर टिमलाई राम्रो नतिजा दिलाउने र महिला साफ च्याम्पियनसिपमा सफलता हात पार्ने अनि एसियन कप खेल्ने र विश्वकपमा पुग्ने त्यसपछिको रणनीति हो। त्यसका लागि नेपाली महिला खेलाडीको एक्सपोजर र ओभरसिज लिगमा अनुबन्धनको बाटो टिमले रोजेको छ। सावित्रा, एन्जिला सुब्बा तुम्बापो, प्रीति राई, रेखा पौडेल र पूजा राणाले पाइरहेको व्यावसायिक फुटबल खेल्ने अवसर टिमको सम्पत्ति पनि हो। यस्तोमा इन्डोनेसिया र चाइनिज ताइपेईसँगको नतिजाले नेपाली खेलाडीलाई लक्ष्यमा पुग्न सघाउनेछ। अहिले नेपाली टिमको मुख्य समस्या भनेकै डिफेन्स हो। भारत भ्रमणमा पनि कमजोर डिफेन्सको समर्थकले आलोचना गरेका थिए। यो समस्यालाई टिमले कसरी समाधान गर्छ त?
हामीले मोरओभर चाहिँ धेरै काम चाहिँ त्यसमा नै गरिरहेछौँ, किनभने फुटबलमा चाहिँ कस्तो फुटबलको नेचर डिफेन्स स्ट्रङ भयो भने चाहिँ डेफिनेटली हामीले अपर्च्युनिटीहरू चाहिँ क्रिएट गरिरहेको हुन्छ। अब डिफेन्सको एउटा नर्मल्ली मिस्टेकले गर्दाखेरि चाहिँ गोल कन्सिड खाँदाखेरि चाहिँ हामीले जुन प्रेसर खान्छौँ होइन, त्यसमा चाहिँ हाम्रो टिम अझै एडजस्ट हुन चाहिँ धेरै नै छ, अझ बाँकी छ होइन। तर हामीले मेनली फोकस चाहिँ लास्ट टाइमको रिजल्ट अनुसारले चाहिँ हामीले लास्ट टाइमको पर्फर्मेन्स अनुसार चाहिँ त्यसलाई करेक्सन गर्दै चाहिँ अगाडि बढिरहेको छौँ होइन। मोरओभर धेरै चाहिँ डिफेन्समा पनि हामीले चाहिँ काम गरिरहेको छौँ। अब त्यही कारणले गर्दाखेरि यसमा चाहिँ अब इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्दाखेरि चाहिँ त्यो मिस्टेक चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
इन्डियामा गेम खेलेर आयौँ, त्यसपछि लगत्तै सबै प्लेयरहरू हामी झापा गोल्ड कप खेल्नलाई बस्यौँ। अनि त्यसपछि चाहिँ यहाँ ट्रेनिङ गर्नलाई चाहिँ अलिकति टाइम नपुग्यो हो कि जस्तो लाग्छ। तर पनि ओभरअल अब ट्रेनिङ हेर्ने हो भने चाहिँ ट्रेनिङ चाहिँ राम्रै भयो। इन्डोनेसियासँग हामी पहिला खेलेको थियौँ एकचोटि, त्यतिखेर चाहिँ हामीले बिट गरेको थियो, 2-1 भएको थियो, हरि सरको पालामा थियो त्यो चाहिँ। अब अहिले चाहिँ त्योभन्दा उनीहरूको टिम एकदमै बेटर छ क्या, एकदम राम्रो छ।
इन्डोनेसियाको प्रतियोगिताका लागि नेपालले 8 दिनको मात्रै तयारी गर्न पायो। लगातारका खेलका कारण तयारी समय कम भए पनि इन्डोनेसियामा मैत्रीपूर्ण खेलमा नेपाली टिमले नतिजालाई ध्यानमा राखेर खेल्नेछ। नेपालले आफ्नो पहिलो खेल बुधबार नै इन्डोनेसियासँग र मङ्सिर 16 गते चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टिमका यी सबै खेल साफ च्याम्पियनसिपको तयारीकै लागि हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की र विनय ज्योति सापकोटा, काठमाडौँ।